नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले कक्षा 11 को फाइनेन्स सब्जेक्ट अन्तर्गतको बुक भ्यालु पर सेयर अर्थात् यसैबाट चाहिँ हामीले कमन स्टक, रिटेनिङ अर्निङ र एडिसनल पेड इन क्यापिटलको माध्यमबाट हामीले नेट वर्थ अर्थात् स्टक होल्डर सेयर होल्डर इक्विटी निकाल्छौँ र त्यसबाट चाहिँ नम्बर अफ सेयर आउटस्ट्यान्डिङ निकाल्छौँ। यति निकाले बापत हामीले कति पाउँछौँ भन्दा 5 मार्क्स प्राप्त गर्छौँ, जुन फाइनेन्स विषयमा यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो र यो इक्जाममा पनि आउँछ र सजिलो पनि छ। 5 मार्क्स ल्याउन कुनै गाह्रो छैन र आज त्यसैका बारेमा चाहिँ हामीले कुरा गर्छौँ। र केही साथीहरूले भन्नुभएको थियो कि जुन मैले यसअघि चाहिँ फाइनेन्सको मोडल क्वेसनको पेपर जुन अहिले 81मा नै सोधिएको पेपर यस युट्युब च्यानलमा राखेको थिएँ, त्यसैमा चाहिँ त्यहीँको क्वेसनलाई चाहिँ सल्भ गर्नको लागि मलाई अनुरोध गर्नुभएको थियो। त्यसैले यो भिडियो पनि विशेष गरी त्यसैको कारणले गर्दा पनि यो भिडियो चाहिँ आएको है त। ल, अब चाहिँ यो भिडियो सुरु गरौँ र भिडियो सुरु गर्नभन्दा पहिला चाहिँ हजुरहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया सब्सक्राइब गर्नुहोला र अल नोटिफिकेसन अन गर्नुभयो भने यस्तै प्रकारका भिडियोहरू थुप्रै आउँछन् र कक्षा 11 का एकाउन्टका सम्पूर्ण भिडियोहरू आइसकेका छन् र नेपाली व्याकरणका पनि भिडियोहरू आइसकेका छन्। हजुरहरूलाई चाहिँ कुन भिडियो चाहिएको छ यस युट्युब च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। ल, यति जानकारी दिएपछि चाहिँ मैले अब यो भिडियो चाहिँ सुरु गर्छु र भिडियो सुरु गर्न को लागि चाहिँ हामीलाई एउटा क्वेसन छ, जुन क्वेसन मैले स्क्रिनमा देखाइरहेको छु। त्यो क्वेसनमा चाहिँ हामीलाई के छ भन्दा एकाउन्ट पेबल दिएको छ, नोट्स पेबल दिएको छ, लङ टर्म डेप्ट अनि कमन स्टकमा चाहिँ यहाँ यो कुरा बुझ्न पर्यो कि कमन स्टक 50,000 अथोराइज हुन्। अथोराइज भनेको कमन स्टक निष्कासन गरिएको कति हो, 50,000 हो, जहाँ चाहिँ 30,000 मात्र इस्यु भएको छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो कि अब निष्कासन 50,000 गरिएको थियो तर त्यहाँ चाहिँ इस्यु कति भएको छ, 30,000 भएको छ। मतलब हामीले के बुझौँ भन्दा टोटल सेयर 50,000मा 30,000 निष्कासन गर्यो, त्यही बुझ्नुहोस् अहिलेको लागि। र रिटेनिङ अर्निङ दिएको छ र हामीलाई पहिलो क्वेसनले भनेको छ कि what is the book value per share of the company भनौँ, book value per share of the company, त्यो कम्पनीको चाहिँ बुक भ्यालु पर सेयर। अब बुक भ्यालु पर सेयर निकाल्ने सूत्र हामीलाई थाहा छ नै, त्यो ख्याल गर्नु पर्यो। र यहाँ हेर्नुहोस् कमन स्टक भइहाल्यो, रिटेनिङ अर्निङ भइहाल्यो र यसमा चाहिँ एडिसनल पेड इन क्यापिटल छैन, नभए पनि हामीलाई कुनै समस्या हुँदैन। र अर्को कुरा यहाँ अथोराइज सेयर भइहाल्यो। अब बुक भ्यालु पर सेयर निकाल्ने सूत्र के हो, net worth by number of share outstanding. Net worth र अर्को के भन्छ भन्दा सेयर होल्डर इक्विटी चाहिँ लगभग एउटै हो भन्नुहोस् न। अहिले त हजुरहरूले के बुझ्नुहोस् भन्दा नेटवर्थ र सेयर होल्डर इक्विटी चाहिँ एउटै हो। र net worth upon number of share outstanding गर्दा हाम्रो के आउँछ भन्दा बुक भ्यालु पर सेयर अर्थात् बिबिपिएस आउँछ। अब बुक भ्यालु पर सेयर निकाल्दा चाहिँ हामीले के गर्नु पर्यो, नेटवर्थ, पहिला नेटवर्थ निकाल्न पर्यो, त्यसपछि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ निकाल्न पर्यो। र नेटवर्थ कसरी निकाल्ने भन्ने विषयमा त मैले भनिहालेँ, common stock plus retaining earning plus additional paid in capital र त्यसमा चाहिँ ट्रेजरी स्टक छ भने चाहिँ घटाउनु पर्यो, ट्रेजरी स्टक चाहिँ घटाउनु पर्यो। यति कुरा बुझ्नुहोस्। कमन स्टक, रिटेनिङ अर्निङ र एडिसनल पेड इन क्यापिटल जोड्ने र ट्रेजरी स्टक छ भने चाहिँ घटाउने। र त्यसमा पनि जस्तै एडिसनल पेड इन क्यापिटल छैन भने त अब जोड्न परेन किनकि छैन। यो तरिकाबाट चाहिँ हामीले नेटवर्थ निकाल्छौँ। र नेटवर्थ निकालिसकेपछि जस्तै मैले यहाँ के गरेँ भन्दा net worth by number of share outstanding, यहाँ बुक भ्यालु पर सेयर निकाल्न भनेको छ, मैले त्यही भएर सिधै हजुरहरूले बुझाउनुको लागि मात्र मैले सिधै गरेँ। अब नेटवर्थ निकाल्ने के, कमन स्टक भनेपछि 3 लाख। हजुरले चाहिँ सूत्रद्वारा लेख्नु होला, common stock plus retaining earning plus additional paid in capital भनेर पहिला नेटवर्थ निकाल्नुहोस्। त्यसपछि नेटवर्थ आइसकेपछि बुक भ्यालु पर सेयरमा चाहिँ net worth by number of share outstanding निकाल्नु होला। ल, नेटवर्थ निकाल, मैले चाहिँ सिधै माथि नेटवर्थको गर्छु, तल गर्छु है त। ल, common stock plus additional paid in capital, जुन एडिसनल पेड इन क्यापिटल हाम्रो क्वेसनमा छैन, हेर्न सक्नुहुन्छ। त्यसैले अब हामीले रिटेनिङ अर्निङ जोडौँ। र अर्को छ ट्रेजरी स्टक छैन, त्यसैले घटाउनु परेन भने हाम्रो यति हो अपन।
नम्बर अफ सेयर आउटस्ट्यान्डिङ। अब नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भन्नुको अर्थ चाहिँ कति सेयर आउटस्ट्यान्डिङ गरियो। अब हजुरहरूले हेर्नुहोस् कि क्वेसन हेर्नुहोस् कि के भनेको छ भन्दा 50 अथोराइज सेयर, टोटल सेयर 50,000 हुन्, जहाँ चाहिँ 30,000 इस्यु गरियो भनेको कति सेयर आउटस्ट्यान्डिङ इस्यु गरियो भन्दा 30,000 इस्यु गरियो। त्यसैले 50,000 होइन कि 30,000 हो, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है त। ल, बुक भ्यालु पर सेयर कति सेयर इस्यु गरियो, त्यही इस्यु गरेका सेयर हुन्, टोटल सेयर अथोराइज होइन कि, त्यो बुझ्नुहोस्। ल, अब 3 लाख 2 लाख कति हुन्छ, 5 लाख भइहाल्यो। 5 लाख डिभाइडेड बाई 30,000 गर्दा चाहिँ हाम्रो कति आउँछ भन्दा 16.67, 16.67 पर सेयर। यति गरे बापत हामीले 2 मार्क्स प्राप्त गर्छौँ। 2 मार्क्स, 2 मार्क्स ए हाम्रो यति त सकिन्छ नि त, 2 मार्क्स त आइहाल्यो। बुक भ्यालु पर सेयर निकालियो, 2 मार्क्स आइहाल्यो। यो पर सेयर चाहिँ लेख्नु होला। र book value per share net worth निकाल्न जान्नुभयो भने चाहिँ अब हाम्रो मेन कन्डिसन अर्थात् धेरैलाई चाहिँ गाह्रो लाग्ने विषय भनेको दोस्रो हो कि दोस्रो क्वेसन चाहिँ धेरैलाई गाह्रो लाग्छ, तर अबदेखि चाहिँ गाह्रो मान्नु पर्दैन है त। ल हेर्नुहोस्, अब यहाँ के छ भन्दा हामीलाई क्वेसनमा भनेको छ कि रिमेनिङ अथोराइज सेयर 20 पर सेयरका दरले चाहिँ हामीले निष्कासन गरियो भने, यहाँ भनौँ कि हामीले के बुझ्न सक्छौँ भन्दा अथोराइज सेयर अहिलेको लागि अथोराइज भनेको अरू सम्झिनुहोस्, अहिलेको लागि अथोराइज भनेको अरू सम्झिनुहोस्। Remaining authorise share and net 20 per share, 20 per share from the sale, अरू सेयरलाई 20 पर सेयरमा बिक्री गरियो। यहाँ के भनौँ, अरू पर सेयरलाई 20मा बिक्री गरियो भने अब एउटा कुरा यसमा के सम्झिनुहोस् भन्दा त्यो कुरा मैले चाहिँ यो बिचमा गएर भन्छु र अलि बुझिन्छ, किनकि सुरुमै भन्दा बुझिन्न नि त। ल, अब दोस्रो क्वेसन जस्तै क्वेसनमा अथोराइज सेयर पहिला जस्तै एउटा क्वेसन भन्छु कि 50,000 सेयर छन् जहाँ 20,000 चाहिँ हाम्रो पहिला चाहिँ यहाँ भनेको नि के भनौँ भन्दा यहाँ भनौँ 30,000 सेयर इस्यु, 30,000 इस्यु छ भने बाँकी सेयर 20,000 छन्। अब क्वेसनले त्यस्तो क्वेसनमा अथोराइज सेयर 20 पर सेयर इस्यु भन्न सक्ला, अब 120 जे भन्न पनि सक्यो। अब त्यस्तो अथोराइज सेयर इस्यु भनेको छ भने हामीले यो सूत्र लाउने हो। यो सूत्र कुनै बुकमा छैन, मैले चाहिँ बुझाउनका लागि यो बनाएको, यो सूत्र सम्झेपछि सकिन्छ कि यो सूत्र लाउने हो। यदि फेरि त्यहाँ भन्छ कि 50,000 सेयर छन्, सुरुमा 30,000 इस्यु गरियो, पछिल्ट फेरि अथोराइज सेयर इस्यु 10,000 भनेको छ भने चाहिँ छुट्टै यस्तै नेटवर्थ निकाल्ने हो 10,000को। त्यो कुरा ख्याल गर्नुहोस्। र अहिलेको लागि चाहिँ मैले भनेको बुझ्नुभयो भने पहिला चाहिँ हाम्रो 30,000, जस्तै यहाँ 30,000 सेयरको के आयो भन्दा स्टक होल्डर अर्थात् सेयर होल्डर इक्विटी हामीले निकाल्न सक्छ नि त। 30,000 सेयरको बुक भ्यालु पर सेयर 66 ए 16.67 पर सेयर आयो। अब बाँकी 50,000मा अझै 10,000 सेयर निष्कासन गरियो भनेको भए चाहिँ हाम्रो 10,000 सेयरको चाहिँ बुक भ्यालु पर सेयर निकाल्ने हो। त्यहाँ क्वेसनले भन्छ 10,000 120मा भनेको छ भने 10,000 इन्टु 100 गर्दा हाम्रो के आउँछ भन्दा हाम्रो कमन स्टक आउँछ। 10,000 इन्टु 20 गर्दा हाम्रो के आउँछ भन्दा एडिसनल पेड इन क्यापिटल आउँछ। र रिटेनिङ अर्निङ जोडेर चाहिँ हामीले के गर्ने हो भन्दा जुन 40,000 सेयरको चाहिँ हामीले टोटल यो प्लस त्यसको बुक भ्यालु पर सेयरको निकाल्ने हो। र अहिले हाम्रो तत्कालीन क्वेसनको लागि चाहिँ हामीलाई के छ भन्दा अथोराइज सेयर भनिसकेको छ, तोकेको छैन भने अरू सेयर 30,000 निष्कासन गरिएको थियो, अब बाँकी 20,000 निष्कासन गरियो। अब 20,000 निष्कासन गरियो भने यहाँ हेर्नुहोस् कसरी गर्ने। Old net worth, old net worth भनेको हाम्रो पुरानो नेटवर्थ कति थियो, भर्खरै हामीले 5 लाख निकालेका थियौँ नि त, 5 लाख। ओल्ड भनेको पुरानो के 5 लाख थियो। कसरी भन्दा यहाँ फेरि मैले देखाएँ, common stock plus retaining earning 3 lakh plus 2 lakh गर्दा 5 लाख हो। यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। 5 लाख, 5 लाख छ। अनि अब ओल्ड सेयर आउटस्ट्यान्डिङ, पुरानो सेयर चाहिँ कति निष्कासन गरियो भन्दा 30,000, क्वेसनले भनेको कुरा हो यो 30,000 प्लस अब न्यू इस्यु, अब न्यू इस्यु हामीले बुझ्नुपर्ने कुरा यही हो कि ओल्ड नेटवर्थ र ओल्ड सेयर आउटस्ट्यान्डिङ भनेको त्यही book value per share plus लेख्न पनि सक्नुहुन्छ कि book value per share old book value per share plus new book value per share निकाल्ने हो। हामीलाई क्वेसनमा त न्यू बुक भ्यालु निकाल्न भने हो नि त। न्यू इस्यु कति गरियो? न्यू इस्यु भनेको हाम्रा बाँकी सेयर कति थिए? 30,000 निष्कासन गरिएको थियो भने बाँकी सेयर हाम्रा 20,000 थिए। 20,000 सेयरलाई हामीले क्वेसनमा भनेको छ कि 20 दरले बिक्री गरियो। 20,000 सेयरलाई 20 दरले बिक्री गरियो भनेको न्यू इस्यु भनेको 20,000 इन्टु 20 हो अपन। अब न्यू सेयर इस्यु भनेको चाहिँ कति सेयर इस्यु गरियो? अब हाम्रो बाँकी सेयर कति सेयर थिए? 30,000 थिए, बाँकी 20,000 थिए, बाँकी रहेथे, 20,000 सेयर इस्यु गरियो भइगयो नि त। अब यहाँ हामीले के गर्न सक्छौँ भन्दा 30,000 प्लस 20,000 कति हुन्छ? 50,000। 50,000। अनि यता 5 लाख भइहाल्यो, 5 लाख प्लस 2 दुना 4 भनेको 4 0 0 4 लाख भयो, 4 लाख। अब टोटल कति भयो? 9 लाख बाई 50,000 गर्नुहोस्। 9 लाख बाई 50,000 गर्दा चाहिँ मैले एक्स्ट्रा चेक गर्छु, 9 लाख डिभाइडेड बाई 50,000 गर्दा हाम्रो 18 आयो। 18 के हो भन्दा हाम्रो पर सेयर हो। हामीलाई क्वेसनमा भनेको छ कि new book value per share, new book value per share हाम्रो कति आयो भन्दा 18 पर सेयर आयो। कसरी आयो भन्ने कुरा यो कुरा पुरानै हो। न्यू ओल्ड नेटवर्थ भनेको जुन पुरानो कमन स्टक, रिटेनिङ अर्निङ र एडिसनल पेड इन क्यापिटल जोडेको नेटवर्थ हो। ओल्ड सेयर आउटस्ट्यान्डिङ भनेको त्यतिखेरको आउटस्ट्यान्डिङ कति थियो? जस्तै यो क्वेसनमा 30,000 सुरुमै निष्कासन गरेकाले त 30,000 भयो। र अब क्वेसन अनुसार बी नम्बरको क्वेसन अनुसार न्यू इस्यु कति गर्यो भन्दा अथोराइज रिमेनिङ अथोराइज सेयर भनेको छ सबै सेयरमा चाहिँ हाम्रो 30,000 निष्कासन गरियो, 50,000 थिए भने बाँकी 20,000 भयो। 20,000 सेयरलाई कतिमा बिक्री गरिएको छ भन्दा 20 दरले भनेको छ, 20,000 इन्टु 20, 20,000 इन्टु 20 चाहिँ कति सेयर हुन् भन्ने कुरा, न्यू इस्यु सेयर चाहिँ 20,000। यति कुरा सम्झिनुहोस्, यो पनि पर्दैन कि यति कुरा सम्झिनुहोस् पुग्यो। कति आउँछ? 18 पर सेयर आउँछ। र यसमा कुनै पनि समस्या छ भने चाहिँ यो भिडियो फेरि हेर्नुहोस् र कस्तो लाग्यो यो बुझ्नुभयो नै कमेन्ट गर्नुहोस् है त। ल हस् त, अहिलेलाई भने चाहिँ यो भिडियो यही अन्त्य गर्न चाहन्छु र कुनै सल्लाह सुझाव छन् भने चाहिँ कमेन्टमा दिन सक्नुहुन्छ है त। ल अझै पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया सब्सक्राइब गर्नुहोस् है त। हस् त, धन्यवाद।